नमस्कार दर्शकवृन्द, यतिखेर म झापाको बिर्तामोडबाट तपाईँहरू सामु यो प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएको छु। संसारभर छरिरहेका झापालीहरू अहिले यो दसैँको मौकामा यहाँ भेला भएर अन्तर्राष्ट्रिय झापाली समाजको दोस्रो सम्मेलन भइरहेको छ। केही बेरमा झापाको ख्यातिप्राप्त सतार नृत्य पनि प्रस्तुत हुने क्रममा रहेको छ यतिखेर। दर्शकवृन्द, यतिखेर म फेरि पनि तपाईँहरूलाई भनौँ, म यतिखेर पूर्वको एउटा सुन्दर नगरी बिर्तामोडबाट, जहाँ आज अन्तर्राष्ट्रिय झापाली समाजको दोस्रो अन्तर्राष्ट्रिय अधिवेशन भइरहेको छ। झापा जिल्लामा जन्मेर संसारका विभिन्न ठाउँमा रहनुभएका व्यक्तिहरूको आज अन्तर्राष्ट्रिय सम्मेलन।
Hello, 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 sound check, one, sound check, one.
Hello check. समृद्ध झापाको लागि अन्तर्राष्ट्रिय झापाली समाज भन्ने मूल उद्देश्य राखेर आजभन्दा 2 वर्ष अगाडि झापाकै बिर्तामोडबाट अन्तर्राष्ट्रिय स्तरमा देश विदेशमा छरिएर बसेका सम्पूर्ण झापालीहरूलाई एउटै फुलको मालामा गाँसेर सँगसँगै सुख दुःखमा सहकार्य गर्ने हेतुले स्थापना भएको अन्तर्राष्ट्रिय झापाली समाजको यो दोस्रो अधिवेशनमा उपस्थित सम्पूर्ण आगन्तुक महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन।
अब
म आजको यस कार्यक्रमको प्रस्तोता राजेश घतानी, नमस्कार। अन्तर्राष्ट्रिय झापाली समाजको विषयमा यहाँहरू धेरैलाई जानकार छ, किनभने यहाँ झापाली हुनुहुन्छ। झापाली त्यसै पनि कृष्ण बुद्धि बाठो विवेकशील शिक्षित हुनुहुन्छ र आज देशको प्रतिनिधित्व गर्ने मूल ठाउँमा झापालीहरू हुनुहुन्छ। मैले नाम भनिरहनु पर्दैन, यहाँहरू आफै जान्ने हुनुहुन्छ। र आजको कार्यक्रम हामीले निर्धारित समयमा सुरु गर्ने जो सोच बनाएको थियो थोरै ढिला हुन गयो, क्षमा चाहन्छु। र अब भने म कार्यक्रमलाई पूर्ण रूपमा सुचारू तरिकाले अघि बढाउन चाहन्छु। र आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि अन्तर्राष्ट्रिय झापाली समाजका अध्यक्ष दिनेश कुमार पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ सबैले जोरदार तालीले सम्मान गरिदिनु होला।
दर्शकवृन्द, फेरि पनि यतिखेर म बिर्तामोडबाट।
र आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय हिक्मत कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश नम्बर 1 हाम्रै प्रदेशबाट हुनुहुन्छ। योभन्दा अगाडि कोरियामा भएको कार्यक्रममा पनि हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो र थुप्रै राम्रा राम्रा सोचहरू, विचारहरू र अन्तर्राष्ट्रिय झापाली समाजले भविष्यमा गर्ने कार्यविधिको विषयमा हामी आज पनि छलफल गर्नेछौँ। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा विशिष्ट अतिथि आसन ग्रहणको लागि प्रतिनिधि सभा सदस्य एलबी सावाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथि आसन ग्रहण सँगसँगै यहाँहरूले खदा ब्याज वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य माननीय एलबी सावाज्यू, म यहाँलाई विशिष्ट अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रै क्षेत्रबाट निर्वाचित हुनुभएको थियो एलबी सावाज्यू। त्यसै गरी विशिष्ट अतिथि आसन ग्रहणको लागि प्रतिनिधि सभा सदस्य माननीय राजेन्द्र लिङ्गदेनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु विशिष्ट अतिथि आसन ग्रहणको लागि। विशिष्ट अतिथि आसन ग्रहणकै क्रममा राष्ट्रिय सभा सांसद माननीय हरिचरण शिवाकोटीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु विशिष्ट अतिथि आसन ग्रहणको लागि। विशिष्ट अतिथि आसन ग्रहणकै क्रममा राष्ट्रिय सभा सांसद माननीय सरिता प्रसाईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु विशिष्ट अतिथि आसन ग्रहणको लागि।
त्यसैगरी विशिष्ट अतिथि आसन ग्रहणकै क्रममा यस संस्थाको संरक्षक आदरणीय माननीय राजेन्द्र
पर्सनल मोबाइलहरू लिएको छु नि, पछाडिबाट खिच्नु।
ए मोबाइल होइन, यी नेप्लिज हो, यी नेप्लिज हो।
लिङ्गदेनज्यू आइपुग्नु भएको छ। म यहाँलाई विशिष्ट अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यही नि प्लिज।
यहाँ सबैको तर्फबाट जोरदार तालीले सम्मान जनाइदिनु होला। योभन्दा अगाडि कोरियामा दोस्रो क्षेत्रीय भेला भएको थियो अन्तर्राष्ट्रिय झापाली समाजको। उक्त कार्यक्रममा पनि माननीय राजेन्द्र लिङ्गदेनज्यू, त्यसै गरी युवा नेता विश्वप्रकाश शर्मा, त्यसै गरी माननीय हिक्मत कार्कीज्यू जानुभएको थियो, जुन कार्यक्रममा उहाँहरूको उपस्थितिले अत्यन्तै राम्रो भएको पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। र विशिष्ट अतिथि आसन ग्रहणको लागि अन्तर्राष्ट्रिय झापाली समाजका संरक्षक, जसले आफ्नो सोच, क्षमता, बुद्धि विवेकले यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउन ठुलो योगदान गर्नुभएको छ, भवानी ओलीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु विशिष्ट अतिथि आसन ग्रहणको लागि। विशिष्ट अतिथि आसन ग्रहणकै क्रममा पूर्व माननीय मन्त्री खगेन्द्र प्रसाईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथि आसन ग्रहणकै क्रममा पूर्व माननीय मन्त्री माननीय टेकनारायण राजवंशीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पूर्व माननीय मन्त्री धर्मशिला चापागाईज्यूलाई पनि विशिष्ट अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथि आसन ग्रहणकै क्रममा पूर्व माननीय मन्त्री केशव कुमार बुढाथोकीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पूर्व सभासद अमृतलाल राजवंशीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु विशिष्ट अतिथि आसन ग्रहणको लागि। त्यसैगरी विशिष्ट अतिथि आसन ग्रहणको लागि पूर्व सभासद आदरणीय, जोसँग म अत्यन्त नजिक साह्रै माया गर्ने व्यक्तित्व हुनुहुन्छ, सुधीर कुमार शिवाकोटीज्यू, म यहाँलाई विशिष्ट अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र अगाडि ड्रेसमा आएर बसिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशिष्ट अतिथि आसन ग्रहणकै क्रममा जिल्ला समन्वय समितिका संयोजक सोमनाथ पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु विशिष्ट अतिथि आसन ग्रहणको लागि। त्यसैगरी विशेष अतिथि आसन ग्रहणको क्रमलाई म अघि बढाउन चाहन्छु र विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि बिर्तामोड नगर प्रमुख ध्रुवकुमार शिवाकोटीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष अतिथि आसन ग्रहणकै क्रममा कन्काई नगर प्रमुख राजेन्द्र कुमार पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मेची नगर प्रमुख विमल आचार्यज्यूलाई विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी भद्रपुर नगर प्रमुख जीवन श्रेष्ठज्यूलाई विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथि आसन ग्रहणकै क्रममा दमक नगर प्रमुख रोमनाथ ओलीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी शिव सतासी नगर प्रमुख चन्द्रकुमार शेर्माज्यूलाई विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अर्जुनधारा नगर प्रमुख हरिकुमार राणाज्यूलाई विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथि आसन ग्रहणकै क्रममा गौरादह नगर प्रमुख रोहित कुमार शाहज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो विशेष अतिथिहरू आउने क्रम जारी नै छ। विशेष अतिथि आसन ग्रहणको क्रममा नेपाली कङ्ग्रेसका झापा जिल्ला अध्यक्ष आदरणीय दाई उद्धव थापाज्यूलाई विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उद्धव थापा सर। त्यसैगरी विशेष अतिथि आसन ग्रहणकै क्रममा प्रदेश सांसद माननीय बसन्त मानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु बसन्त बानियाज्यू आसन ग्रहणको लागि। विशेष अतिथि आसन ग्रहणकै क्रममा नेकपाका झापा जिल्ला अध्यक्ष चिन्तन पाठकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, चिन्तन पाठकज्यू। त्यसै गरी राप्रपाका अध्यक्ष अमर विष्टज्यूलाई, राप्रपाका झापा जिल्ला अध्यक्ष अमर विष्टज्यूलाई पनि म विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथि आसन ग्रहणकै क्रममा झापा जिल्ला राजपाका अध्यक्ष सूर्यनारायण गणेशजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणलाई अगाडि बढाउने क्रममा विशेष अतिथि आसन ग्रहणलाई फेरि पनि म जोड्न चाहन्छु। हल्दीबारी गाउँपालिकाका प्रमुख रविन्द्र लिङ्गदेनज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रविन्द्र दाई अगाडि आइदिनु होला, रविन्द्र लिङ्गदेन। त्यसै गरी गौरीगञ्ज गाउँपालिका प्रमुख बाबुराजा श्रेष्ठज्यूलाई पनि विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राजु बाबा बाबुराजा श्रेष्ठ गौरीगञ्ज गाउँपालिका प्रमुख। त्यसै गरी बाह्रदशी गाउँपालिका प्रमुख खड्गप्रसाद राजवंशीज्यूलाई पनि विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथि आसन ग्रहणकै क्रममा झापा गाउँपालिका प्रमुख जयनारायण शाहज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथि आसन ग्रहणकै क्रममा कचनकवल गाउँपालिका प्रमुख अन्जरा आलमज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुद्ध शान्ति गाउँपालिका प्रमुख रमेश कुमार भुजेलज्यूलाई पनि विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथि आसन ग्रहणकै क्रममा कमल गाउँपालिका प्रमुख मेनुका काफ्लेज्यूलाई पनि विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनआरएनए आइसिसी मेम्बर कुमार कार्कीज्यूलाई विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, कुमार कार्कीज्यू। त्यसै गरी बिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुमार भट्टराईज्यूलाई विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल भूतपूर्व प्रहरी सङ्गठन प्रदेश नम्बर 1 का अध्यक्ष बलबहादुर श्रेष्ठज्यूलाई पनि विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रोपर्टी डिलर एसोसिएसन केन्द्रीय अध्यक्ष राजकुमार राईज्यूलाई पनि म विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रिट्नी माइग्रेन नेपाल प्रदेश नम्बर 1 का अध्यक्ष, चलचित्र निर्माता अनि अन्तर्राष्ट्रिय झापाली समाजसँग अत्यन्तै नजिक आबद्ध भएर काम गर्नुहुने आदरणीय दाई केशव कुमार श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेनका भनेको त्यो रातो साडी लगाएको, त्यो चस्मा लगाएको रातो साडी सबै बसेको त्यो गाविस कमल गाउँपालिकाको।
त्यसै गरी
अगाडि ल्याउनु,
ऊ यहाँनिर यो टोपी लाउने पछाडि हुनुहुन्छ।
अतिथि आसन ग्रहणलाई अघि बढाउने क्रममा म अन्तर्राष्ट्रिय झापाली समाजको केन्द्रीय टिम हामीसँग विश्वका धेरै मुलुकबाट आउनुभएको छ यो कार्यक्रमलाई सफल पार्नको निमित्त। त्यसै गरी भविष्यमा झापालीहरूको हक हित अधिकार सँगसँगै झापा जिल्लाको विकासको निमित्त उहाँहरू निरन्तर अघि बढिरहनु भएको छ र दसैँ तिहारको छेको पनि नेपालमा अहिले एनआरएनको चुनाव पनि चलिरहेको छ। विभिन्न थुप्रै कारणहरूले पनि आज विदेशमा बस्ने थुप्रै नेपालीहरू आज नेपालमा हुनुहुन्छ। सबैलाई म हृदयबाट नतमस्तक भएर स्वागत गर्दै अब भने अन्तर्राष्ट्रिय झापाली केन्द्रीय टिमको परिचय पनि भयो र म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ छत्र सुब्बा, जो हङकङबाट हुनुहुन्छ। म यहाँलाई विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। छत्र सुब्बा, छत्र सुब्बा राई आइदिनु होला, हँसिलो एकदमै आदरणीय दाई हुनुहुन्छ। त्यसै गरी उपाध्यक्ष रूपराज मैनालीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ अस्ट्रेलियाबाट हुनुहुन्छ, रूपराज मैनाली। त्यसै गरी ललित नेउपाने लन्डनबाट हुनुहुन्छ, उपाध्यक्ष ललित नेउपाने। त्यसै गरी प्रमोद सिटौला अमेरिकाबाट हुनुहुन्छ। म यहाँलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ब्याज वितरण खदामा सपोर्ट गरिरहनु भएको छ उहाँले, धन्यवाद। त्यसै गरी राजु थापा हुनुहुन्छ कोरियाबाट, राजु थापा। त्यसै गरी प्रेम कार्की हुनुहुन्छ कुवेतबाट, उपाध्यक्ष प्रेम कार्की। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा केन्द्रीय टिममा हाम्रो झापाबाट विशेष गरेर म चलचित्र कलाकारिता क्षेत्रमा भएकोले गर्दाखेरि लामो समयदेखि म आफै पनि नजिक छु उहाँसँग र अबको क्रममा इजरायलबाट उपाध्यक्ष हाम्रो झापाली नै दीपक ओलीजीलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपालि उहाँले एनआरएनमा सचिव पदको लागि उम्मेदवारी पनि दिनुभएको छ, अग्रिम बधाई पनि भन्न चाहन्छु म। त्यसै गरी यस संस्थालाई यहाँसम्म हाँकेर ल्याउने नाम अझ धेरै हुनुहुन्छ। यही क्रममा म सचिव गोपाल सिटौलाज्यूलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, अस्ट्रेलियाबाट हुनुहुन्छ। त्यसै गरी संस्थालाई यहाँसम्म ल्याउनको लागि एकदमै दिलो ज्यान दिएर खटिरहनु हुने, हरेक देशमा कार्यक्रम हुँदा सुरुमै पुगेर कार्यक्रम सब तर्जुमा गरेर व्यवस्थापनमा पनि अत्यन्तै धेरै सहयोग पुर्याउनु हुने आदरणीय व्यक्तित्व आदरणीय दाई महेन्द्र चौलागाईजीलाई पनि अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। महेन्द्र चौलागाई, महेन्द्र दाई अगाडि आइदिनु होला। योभन्दा अगाडि प्रथम क्षेत्रीय भेला कतारमा भएको थियो। कतारको भेला अत्यन्तै सभ्य भव्य भएको थियो। सँगसँगै कोरियामा भएको थियो दोस्रो भेला। कोरियामा पनि उहाँहरूले अत्यन्तै मेहनतका साथ कार्यक्रम राम्रोसँग सक्नुभएको थियो। त्यसै गरी कोषाध्यक्ष बालहरि राई हुनुहुन्छ, युरोपको लक्जमबर्गबाट हुनुहुन्छ बालहरि राई। त्यसै गरी सदस्य जगन्नाथ लुइटेल युएईबाट हुनुहुन्छ, युएई। त्यसै गरी रोमिया लिम्बू युकेबाट हुनुहुन्छ। त्यसै गरी सावित्रा लुइटेल घिमिरे इजरायलबाट हुनुहुन्छ। त्यसै गरी हेमकुमार लावती हङकङबाट हुनुहुन्छ। त्यसै गरी अन्तर्राष्ट्रिय झापाली समाजको सल्लाहकार, गाह्रो साह्रो झापाली समाजलाई कसरी अघि बढाउने भन्ने विषयमा सधैँ उहाँहरूको सोच विचार हामीले अनुसरण गर्नेछौँ। सल्लाहकार धनकिरण गुरुङ हुनुहुन्छ युकेबाट, सायद आउनुभएको छैन तर पनि यहाँलाई हामी सम्झन चाहन्छौँ। त्यसै गरी केपी सिरौला हुनुहुन्छ कोरियाबाट, केपी दाई, केपी सिरौला अगाडि एकचोटि देखा परिदिनु होला। दाई पनि यसपालि एनआरएनको चुनावमा उठ्नुभएको छ, यहाँलाई पनि अग्रिम शुभकामना। कोरियाको कार्यक्रममा अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। यहाँले साँच्चै राम्रो आतिथ्य दिनुभएको थियो हामी सम्पूर्ण झापाली टिमलाई। त्यसै गरी सन्तोष सिटौला हुनुहुन्छ अस्ट्रेलियाबाट, सल्लाहकार सन्तोष सिटौला। त्यसै गरी ध्रुवकुमार सङ्गोला हुनुहुन्छ कुवेतबाट। यहाँलाई त्यसै गरी अन्तर्राष्ट्रिय झापाली समाजका अस्ट्रेलियाका भूतपूर्व अध्यक्ष र अहिले संरक्षक दीपक खनालज्यूलाई पनि यथास्थानमा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिहरू आउने क्रम जारी नै छ। मैले अघि नाम लिइसकेको थिएँ, काङटाई नगरपालिकाबाट नगर प्रमुख राजेन्द्र कुमार गुप्ताज्यू आउनुभएको छ, यहाँलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा सुरुमा झापाको बिर्तामोडबाट केन्द्रीय समितिको टिम बन्दै गर्दाखेरि सुरुमा 14, 15, 17, 18 गर्दै त्यति देशमा झापाली समाजको केन्द्रीय समितिहरू बनेको थियो, विभिन्न ठाउँमा बनेका थिए। त्यसै गरी अहिले आएर लगभग 25वटा देशमा झापाली समाज रहेको यहाँलाई जानकारी गराउन चाहन्छु र सम्पूर्ण देशका प्रतिनिधिहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मुकुन्द ढुङ्गाना झापाली समाज अध्यक्ष अमेरिकाबाट हुनुहुन्छ, म यहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मुकुन्द ढुङ्गाना।
मुकुन्द दाई लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा कार्यरत हुनुहुन्छ, मुकुन्द ढुङ्गाना। त्यसै गरी तुलसी पाठक अध्यक्ष जापानबाट हुनुहुन्छ, झापाली समाज जापानको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी प्रवीण भण्डारी अध्यक्ष बेल्जियमबाट हुनुहुन्छ, युरोपको बेल्जियमबाट। त्यसै गरी गौरव सुनाल अध्यक्ष लक्जमबर्गबाट हुनुहुन्छ, युरोपको। त्यसै गरी लोमस बाँसतोला अध्यक्ष कुवेतबाट हुनुहुन्छ। त्यसै गरी सन्दीप भण्डारी अध्यक्ष इजरायलबाट हुनुहुन्छ। यदि अध्यक्षजी आउनु भएको छैन भने उक्त देशबाट आउनुहुने जो कोही प्रतिनिधिले उपस्थिति जनाइदिनु होला, आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि कोही प्रतिनिधि आउनुभएको छ भने, अध्यक्ष नआउनु भएर प्रतिनिधि आउनुभएको छ भने। त्यसै गरी सन्दीप भण्डारी अध्यक्ष इजरायलबाट, त्यसै गरी अर्कराज तिमल्सिना युकेबाट, त्यसै गरी दीपक सुनाल अस्ट्रेलियाबाट, त्यसै गरी मनोज कुमार पौडेल बहराइनबाट, त्यसै गरी हेम सुब्बा हङकङबाट, अशोक चापागाई युएईबाट, त्यसै गरी नवीन बाँसकोटा दक्षिण कोरियाबाट कोही हुनुहुन्छ भने उपस्थित जनाइदिनु होला। त्यसै गरी भवानी प्रसाद कोइराला कतारबाट हुनुहुन्छ, भवानी कोइराला कतारबाट। त्यसै गरी मिलन घिमिरे थाइल्यान्डबाट हुनुहुन्छ। त्यसै गरी दिपेश गौली मलेसियाबाट हुनुहुन्छ। त्यसै गरी दीपक श्रेष्ठ संयोजक ओमानबाट हुनुहुन्छ र दीपक श्रेष्ठ हुनुहुन्न भने कोही स्वागत छ यहाँलाई दीपक श्रेष्ठ। त्यसै गरी।